त्यसपछि जाने राष्ट्रपति कहाँ रहेछ? राष्ट्रपतिले भनिहाल्यो भने एक त भन्दै भन्दैनन्, भनिहाल्यो भने पनि उनले के भन्लान्, यसो गर्नु भनेर भनेर भन्लान्, त्यसो गरेनौ भनेर भनेर फेरि फर्काइदिएपछि सकिँदो रहेछ। त्यसले ऐन चाहिँ नि आउने भयो, तर आउँदाखेरि चाहिँ नि यो गाई जात्राबाट बचाउँ।
कुनै पनि धरातलमा टेकिएको छैन कि यो छरपष्ट नै हो यो ऐन। यो जति कुरले पनि यो समाजवादी पनि होइन, यो पुँजीवादी पनि होइन, यो सर्वहारा पनि होइन, यो कम्युनिस्टवाला पनि होइन।
स्रोत हुने र यो स्रोत नहुने बिचको यो सङ्घर्षमा जित कसको होला? त जित जसको भयो भने देशले हार्छ। र चाखलाग्दो कुरा के छ भने जमाइले त ठिकै छ त, नेतालाई भनौँला नि त, तर अब नेतालाई हामीले भेट्ने कहिले? यो 84 अगाडि त भेटियो होला जस्तो छैन।
बाउको बिहे देखाइदिन्छु भनेर मैले अस्ति सुन्दै थिएँ कि सरकारले भनेको छ। सरकार कति निरीह छ, निजीले बाउको बिहे देखाइदिन्छ अरे होइन भने त्यो देखाउन पनि सक्छ अहिले।
नमस्कार। झन्डै 2 वर्षको रस्साकसीपछि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकको प्रतिवेदन संसदमा पेश गरेको छ। गत भदौ 5 गते बसेको समितिको बैठकले बहुमतका आधारमा पारित गरेको उक्त प्रतिवेदन संसदमा भदौ 6 गते प्रवेश गरेसँगै अब शिक्षा कानुन निर्माणको काम संसदभित्र प्रवेश गरेको हो। अर्थात् संविधान अनुसार बालबालिकाको समान र गुणस्तरीय शिक्षा पाउने अधिकार र विद्यालयहरूको सुशासनका लागि शासकीय प्रबन्ध चुस्त बनाउने अवसर उपयोग गर्नुपर्ने दायित्व संसदको कोर्टमा पुगेको छ। मुलुकको शासन व्यवस्था बदलिएको झन्डै एक दशक हुन लाग्दा पनि 54 वर्ष अघिको पञ्चायतकालीन ऐनका भरमा शिक्षा क्षेत्र चल्दै आएको छ। 2080 भदौ 27 गते प्रतिनिधि सभामा विधेयक पेश भएदेखि नै स्वार्थ समूहको चलखेल व्यापक थियो। खास गरी दलगत आबद्धताका शिक्षक र विद्यालय शिक्षामा जारी निजी लगानीकर्ताको स्वार्थले शिक्षा ऐन निर्माणको बितेको 2 वर्ष शिक्षा क्षेत्रका लागि ज्यादै सकसपूर्ण रह्यो। संविधानले गरेको शिक्षा अधिकारको व्यवस्था र विद्यालय तहसम्मको अधिकार स्थानीय सरकार मातहत हुने शिक्षा अधिकार, सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि र शासकीय प्रबन्धका सवालमा अझै पनि स्वार्थ समूहको चलखेल जारी नै छ। यही सन्दर्भमा शिक्षाविदहरूका धारणा र विचार समेट्न आज हामी जुटेका छौँ। एक किसिमको राउन्ड टेबल ढाँचामा गरिने यो छलफलमा सबैभन्दा पहिला विषय प्रवेशका लागि शिक्षाकर्मी टीका भट्टराईलाई अनुरोध गर्दछु।
सबभन्दा पहिला चाहिँ एक हिसाबले हेर्ने हो भने, मोटो रूपमा हेर्ने हो भनेदेखि निजी विद्यालय चाहिँ यथास्थितिमै रहनेवाला छन्। अहिले जस्तो हुन्छ त्यसै हिसाबले नै जानेछन्। त्यसमा अहिले भएको विशेष व्यवस्था भनेको यो विद्यालयहरू लोक कल्याणकारी, सेवामूलक र क्रमशः गैर नाफामूलक हुनुपर्छ भन्ने छ। त्यसमा चाहिँ अहिले हिजो अस्तिदेखि पनि सक्नुभयो, निजी क्षेत्रबाट निजी विद्यालयको सञ्चालकहरूले त्यसको विरोध पनि गर्नुभएको छ। अनि गुठीलाई प्रोत्साहनको कुरा पनि छ। यो सुविधाहरू गुठीमा कन्भर्ट गर्न चाहने निजी विद्यालयहरूलाई यो सुविधाहरू दिइनेछ भन्ने कुरा पनि छ। तर खास गरी त्यो निजी विद्यालयहरूमा अब यसमा त हाम्रो यात्रा लामै छ होला, तलबहरूमा केमा के खर्च गर्न पाउने किसिमको क्यापिङको कुराहरू चाहिँ छैन अघि। र कति अवस्थामा यो गुठीमा जाने चाहिँ छद्म गुठीहरू पनि भइराखेको छ अघि। त्यो दृष्टिकोणसम्म अलिक पसेको छैन, तर त्यो भोलि पर्सि नियमावलीमा आउने पनि हुनसक्छ। अहिले भइरहेको निजी विद्यालयहरूसँगको मुख्य रस्साकसी भनेको चाहिँ यो छात्रवृत्तिको, अर्को मुख्य रस्साकसी चाहिँ छात्रवृत्तिको परिभाषामा छ। पूर्ण छात्रवृत्ति भनेको छ, त्यो पूर्ण छात्रवृत्ति भनेको के हो? अर्को अब यहाँ सँगसँगै स्कुलको कुरा आउँदाखेरि सार्वजनिक विद्यालयले शुल्क लिन नपाउने भन्ने कुरा चाहिँ पक्का रूपमा गरिएको छ। मैले त्यो हेर्दाखेरि कस्तो लाग्यो भनेदेखि सरकारले चाहिँ यो सार्वजनिक विद्यालय चाहिँ अर्काको जस्तो गरी व्यवहार गरेको कि नपाउने किन भन्नु पऱ्यो र, त्यो त सरकारै भएपछि त म लिन्न भनेर भनेदेखि भयो नि होइन। शुल्क लिन नपाउने जस्तो भाषा हेर्दाखेरि मलाई यो सरकारको दृष्टिकोण के छ भन्ने पनि मलाई अलिकति लाग्यो कि। अनि कर्मचारीको सेवा सुविधा चाहिँ स्थानीय तहले चाहिँ निर्धारित गर्ने भन्ने कुरा पनि छ, त्यो सायद पोजिटिभ पनि होला निजी विद्यालयको अघि। अनि निजी लगानीको विषय चाहिँ यो सङ्घीय विषय हो भनेर पनि स्पष्ट रूपमा लेखेको छ। स्थानीय तहले त्यहाँ तोकिएको भन्दा अरू कुराहरू चाहिँ चलाउन पाउँदैन है भन्ने कुरा पनि स्पष्टसँग लेखिएको छ। अब स्थानीयको कुरा गर्दाखेरि मैले अघि नै भनिहालेँ, निजीको शुल्क निर्धारण गर्ने र निजीको लागि पनि अनुमति दिने, खोल्ने अनुमति दिनेहरू चाहिँ त्यहीँ छ। बन्द गराउन चाहिँ सक्दैन, तर खोल्ने नखोल्ने कुराको अनुमति दिने अधिकार चाहिँ स्थानीय तहमा छ। अनि शिक्षक सरुवाको कुरा छ, सरुवा चाहिँ चक्रिय प्रणालीबाट यसो यसो हुन नपर्ने गरी गर्ने भन्ने दृष्टिकोणहरू छ।
अनि त्यसमा एउटा अर्को कुरा पनि छ, यो लागत साझेदारीको विशेष कोषको व्यवस्था गर्ने तिनै तहका सरकारले भन्ने व्यवस्था पनि छ। त्यसको अब के कसरी कार्यान्वयन हुन्छ। अब शिक्षक र दरबन्दी स्थानीय तहमा सर्छ भनेपछि सबभन्दा अहिले चाहिँ सरहरूलाई मिसहरूलाई चित्त नबुझेको विषय त्यो हो। निजी विद्यालयहरू अबका यथार्थ भन्नु अघि, तर तिनलाई कसरी चाहिँ तिनको साइड इफेक्ट सार्वजनिक विद्यालयमा नपर्ने गरी बन्दोबस्त गर्ने त भनेर गर्न सकिने प्रशस्त उपायहरू छन्। उदाहरणको लागि मलाई एउटा लागेको जोनिङको कुरा हो। अघि को को कस्ता विद्यार्थीहरू चाहिँ कुन विद्यालयले लिने भनेर कुरा गऱ्यो भनेदेखि सामुदायिक र निजी भनेर पनि त्यति पिर्नै गर्नु पर्दैन जस्तो लाग्छ। त्यो कुरा चाहिँ त्यहाँ उल्लेख भएको छैन। हामीले बेला बेलामा त्यो अरू बेलामा पनि कुरा गरिरहेको विषय हो। अनि सँगसँगै अर्को कुरा गरिरहेको विषय चाहिँ कुनै कुराको लागि को जिम्मेवार छ, जस्तै अब कसैले चाहिँ पैसा तिर्न नसकेको कारणले पढ्न पाएन भनेदेखि जिम्मेवार हुने अधिकारी को हो भन्ने जस्तो कुराहरू डिफाइन गरिरहेको छैन, जो हामीले बेला बेलामा कुरा गरिरहेका छौँ। अनि मैले अघि नै यहाँ कुरा गर्दाखेरि भने शिक्षकहरूको माग त पुरा गर्ने, तर परिणामको बारेमा खासै उल्लेख छैन। शिक्षकले के दिनुपर्ने दिएन भने के हुने भन्ने कुराहरू स्पष्ट रूपमा छैन। अब यो नियमावलीमा आउने भन्ने कुराहरू पनि छ होला।
यो शिक्षा विधेयकले किन होप ल्याउन सकेन हैन? त्यो त एकदमै फन्डामेन्टल प्रश्न छ नि त। आज निजी स्कुलका शिक्षकहरू, निजी स्कुलका साथीहरू पनि सडकमा हुनुहुन्छ, शिक्षक पनि सडकमै छन्। अब एक दिन अभिभावक निस्किनै पर्छ होला होइन। अहिले त खासै आन्दोलनमा नआएको भनेको त जसलाई चाहिएको छ शिक्षा, अभिभावक र विद्यार्थी, त्यो पनि साक्ष्य विद्यार्थी भनौँ न, केही विद्यार्थी नेता त हुनुहुन्छ होइन। मैले भन्न खोजेको चाहिँ यो किन यति धेरै मेस यसले क्रिएट गरिराखेको छ भन्दाखेरि चाहिँ मेरो चाहिँ दुईवटा फन्डामेन्टल कारणहरूमा हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। त्यसले चाहिँ अलिक हामीलाई हाम्रो छलफलहरू सजिलो हुन्छ। एउटा चाहिँ यो बुझाइ, यो कसले बुझ्या छ यो होइन, यो अघि सुरुमै भन्नुभयो नि, यो स्वार्थ समूहले एउटा बुझ्या होला, केही हामीले एउटा बुझ्या होलाौँ, जसले लेख्नुपर्ने हो, जसले छलफल गरिरहेछ उहाँहरूको बुझाइ पनि फरक फरक छ। त्यस कारणले त यो शिक्षा नै हामीले कसरी बुझिरहेको छौँ भन्ने नै मलाई चाहिँ, किनभने शिक्षा नीति विधेयक बनाइराख्दा त कुनै एउटा फन्डामेन्टल प्रिन्सिपलमा त टेक्नु पऱ्यो नि त होइन। त्यो प्रिन्सिपलमा टेक्ने भनेको हाम्रो संविधान नै हो। अहिलेसम्म हामीले देखेको त्यो संविधानको अक्षरशः पालना भइराखेको छैन, त्यसै कारणले गर्दा यो टेन्सन भइरहेछ होइन। जस्तै अब म केही उदाहरण, यहाँ धेरै बुदागत कुराहरू छ, यति धेरै कन्ट्राडिक्सन छ, मलाई त यो लागू नै हुन्छ कि जस्तो यही पास भए पनि यो कहाँ लागू हुन्छ, यसले हामीलाई बरु उल्टै यो हुनुभन्दा नहुनु पो बेस हो कि जस्तो त्यो भयङ्कर त्यो ऊ पनि देखिन्छ। तर सरकार सार्वजनिक विद्यालयहरू कतै मार्न त यो लुप होलबाट कतै मार्ने तरिकाले त लागिरहेको छैन होइन। जस्तो तपाईँको स्थानान्तरण गर्ने, तर स्थानान्तरणको झमेला चाहिँ अति धेरै छ कि एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा पनि स्थानान्तरण हुन नसक्ने अहिलेको हेर्दाखेरि देखिन्छ। मलाई एउटा बुँदा चाहिँ के थप्नुपर्छ जस्तो लाग्छ भने राज्यले शिक्षामा चाहिँ बहुभाषिक नीति अपनाउनु पर्छ, त्यस पछाडि अरू कुराहरू आउलान्, तर संविधानको मर्म विपरीत वा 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 भनेर त्यो बहुभाषिकता चाहिँ हुँदैन। हाम्रो संविधानले स्पष्ट रूपमा शिक्षा चाहिँ सेवा हो, यो निःशुल्क हुनुपर्छ भनिसकेपछि अब यहाँ इफ र बट हुन्छ हुँदैन नि। होइन भने हामीले भन्नु पर्यो सबैले, अथवा कि निःशुल्कको बारेमै छलफल गर्नु पर्यो, अनि त्यतातिर मात्रै यो जस्तो निजीहरूले कसरी निःशुल्क बनाउने त, त्यो पनि त हुन सक्थ्यो नि, किन हुन सक्दैन होइन।
निःशुल्क कसरी पनि भन्नु पर्यो। त्यो त्यो एक्ज्याक्टली हुन्छ, त्यो भनेको त्यो
जस्तो संसारमा यति धेरै मोडलहरू छन् जहाँ निजीहरूले निःशुल्क पढाइरहेका छन्, निजीहरूले बिना नाफा विद्यार्थीहरूलाई पढाइरहेका छन्। थुप्रा इन्स्टिट्युसनहरू एकदम राम्रो, युरोपमा, अमेरिकामा जहाँ पनि राम्रा इन्स्टिट्युसनहरूले निःशुल्क पढाइराखेका छन्। यसमा योतिर पो हाम्रो डिबेट हो त, होइन? निजी पनि भइराख्नुपर्छ अथवा निजीले जे छ अहिले त्यही गरिराख्नुपर्छ भने हामी कहाँ पुग्छौँ भन्न खोजेको कि मैले चाहिँ।
नाफा कमाइरहनु पर्ने।
अहिले मुख्य त अड्किएको त्यही हो।
त्यस कारणले त म चाहिँ के दुईवटा प्रश्नहरूमा हामीले अलिकति यो निजीकरणको, शिक्षामा भएको निजीकरणको बारेमा अलिकति प्राज्ञिक बहस पनि गर्न जरुरी देखेँ मैले, किनभने यसको त साहित्य लिट्रेचर पढ्नु पऱ्यो नि, होइन? 1970sदेखि उठेको विवाद अहिले यहाँ नेपालमा आएर मात्रै हामीले टुप्पी कस्ने त होइन नि त, होइन? त्यस कारणले गर्दा यो विवादको सिलसिला चाहिँ ऐतिहासिक हो, यो अहिले हामीले तुरुन्तै यहाँ बसेर होइन, तर हाम्रो प्रश्न जहाँ समस्या छ त्यो समस्याबाट अगाडि बढ्ने क्वेसन नै भएन क्या। हामीले त यो स्कुलहरूलाई शिक्षा चाहिँ निःशुल्क तथा अनिवार्य भनिसकेपछि त निजीहरू पनि कसरी अनिवार्य निःशुल्क बनाउन सकिन्छ भन्ने डिरेक्सनमा जाने होइन र।
संविधान सभामा छलफल हुँदाखेरि, शिक्षाका सम्बन्धमा छलफल हुँदाखेरि यो अनुसूची 8 को एकल अधिकार विद्यालय शिक्षा चाहिँ स्थानीय तहलाई दिने भनेकै हो। र त्यो भन्नुपर्ने कारण चाहिँ 4-5 वटा कारणहरू छन्। त्यो स्थानीय तहमा चाहिँ किनभनेदेखि पब्लिक पार्टिसिपेसन बेगर शिक्षा चाहिँ गतिलो हुँदो रहेनछ। हामी चाहिँ 28 सालभन्दा अगाडि जुन समुदायले, सरले कसले भनेको थियो, समुदायले, सरले नै भन्नुभयो कि समुदायले चाहिँ उठेर चाहिँ जुन बनाएको थियो, जुन एउटा चाहिँ 7 सालपछि आएको जुन चाहिँ एउटा चाहिँ व्यवस्था थियो, त्यसलाई हामीले 28 सालमा चाहिँ के छ भने राष्ट्रियकरण गर्ने हुँदाखेरि जनता एकातिर शिक्षा अर्कोतिर पर्न गयो। यो त फ्याक्ट हो। र त्यसलाई अब अहिले पुनर्जीवित गर्नको निम्ति संविधान सभाले चाहिँ के छ भन्दाखेरि यो स्थानीय तहमा नै विद्यालय शिक्षा, विश्वविद्यालयका अथवा उच्च शिक्षाहरू चाहिँ प्रदेश र केन्द्रमा, विद्यालय शिक्षा चाहिँ एकदम घर नजिक, घर पाएक यो स्थानीय तहमै गर्नुपर्छ भन्ने किसिमको सोच विकास भएकै हो।
कुनै पनि धरातलमा टेकिएको छैन कि यो छरपष्ट नै हो यो ऐन। यो जति कुरले पनि यो समाजवादी पनि होइन, यो पुँजीवादी पनि होइन, यो सर्वहारा पनि होइन, यो कम्युनिस्टवाला पनि होइन। प्रधानमन्त्री रेल चढ्न जाँदै हुनुहुन्छ, बरु विद्यालय हेरेर आए हुन्थ्यो चाइनामा के गरेको छ भनेर निजी विद्यालय।
अब प्रस्तावनाबाटै सुरु गरौँ। प्रस्तावना हेर्ने हो भने प्रस्तावना केही पनि छैन। तपाईँको त्यही राष्ट्रिय हित प्रवर्धन गर्ने, सिपमूलक प्रविधि मैत्री उत्पादनमूलक भन्नु व्यावसायिक यस्तै यस्तै गुणस्तर काम गर्ने बनाउने भन्छ के। हामी त संविधानलाई समाउनु पर्यो नि। तिनवटा कुरा त म जरुरी हो नि। एउटा कुरा संविधानमा के भनेको छ भने राज्यको दायित्व के हो, शिक्षा भनेको विद्यालय शिक्षा राज्यको दायित्व हो है। त्यसमा चाहिँ यसमा चाहिँ त्यो चाहिँ लेख्नु पर्थ्यो नि प्रस्तावनामा, राज्यले ओनरसिप लिनु पर्थ्यो। अर्को निःशुल्क शिक्षाको कुरा गरेको छ, त्यो निःशुल्क शिक्षामा चाहिँ राज्य नै दायित्व हो। अहिले चाहिँ हेर्ने हो भने राज्य चाहिँ सक्दैन, किनभने अहिलेको युएन युनेस्को र अरू हेर्ने हो भने रिपोर्टहरू, शिक्षा मन्त्रालय रिपोर्ट हेर्ने हो भने अझै पनि तपाईँको 44% मात्रै राज्यले तिर्न सकेको छ। जुन 2 खरब 11 अर्ब जुन तिरेको छ त्यो 44% मात्रै हो। जम्मा चाहिँ 56% त कसले तिरेको छ भने अभिभावकले तिरेको छ पैसा। म चाहिँ निजीलाई फेरि भन्दिनँ, म अभिभावकले तिरेको छ पैसा त्यो भन्छु। निजीले व्यवस्थापन गरे हो होइन। त्यसो भएको हुनाले त्यसलाई घटाउने, कसरी घटाउने, राज्य कसरी बढाउने, 44बाट चाहिँ 80 कसरी गर्ने, 70 कसरी गर्ने भन्नेतिर जानुपर्नेमा यो विधेयक चाहिँ चुकेको छ।
जस्तो निजी विद्यालयको कुरा गर्ने हो भने यो क्रमशः सेवा के अरे गैर नाफामूलक बनाउने भनेपछि त फेरि नयाँ खोल्नेले चाहिँ निबन्धन दिँदा कम्पनी वा शैक्षिक गुठी भन्ने हुन्छ?
त्यही त दुइटै छ।
त्यस्तो हुन्छ र? क्रमशः भन्ने बित्तिकै त नयाँ आउनेलाई त फेरि कम्पनी भन्ने नै हुँदैन। मेरो सिधा हिसाबले बुझ्दाखेरि निजीले नाफा कमाउन पाउँछ, कम्पनीमा गएपछि ल पाउँछ भनौँ, तर त्यो राज्यको कानुन अनुसार कर तिर्ने, त्यो अनुसारले अडिट गराउने, लेखा परीक्षण गराउने, त्यो चाहिँ के पनि गर्नु नपर्ने? हामी कर पनि तिर्दैनौँ, कर पनि तिर्दैनौँ, अनि सुविधा पनि चाहिन्छ, त्यो त भन्न मिलेन।
पाठ्यपुस्तक पनि।
के कम्पनीमा हो भने कम्पनीको नियम त राज्यको मान्नु पर्यो नि। त्यस्तो कन्ट्राडिक्सनहरू र त्यो कुरा हेर्दा चाहिँ कस्तो लाग्छ भने यो सांसद, निजी विद्यालय कसैले पनि संविधान मानेको छैन र उहाँहरू संविधान बरु हामी मान्दैनौँ भनिदियो भने हुन्थ्यो कि खुला रूपमा हामी यो राज्यको संविधान मान्दैनौँ भनिदियो भने हामीलाई पनि चित्त बुझ्थ्यो।
अब के हुन्छ भने यदि यो विधेयकलाई यसै राख्ने जाने हो भने अब 44 होइन कि 50-50%मा के अरे 70% चाहिँ निजीको हुन्छ, 30% सरकारको हुन्छ। त्यसै गरेर किनभने राज्यले सक्दैन भने स्वाभाविक रूपमा चाहिँ आफ्नो बालबालिकाले खर्च गर्न चाहन्छ है। त्यसो भएर यदि फाइनान्सको हिसाबले हेर्ने हो भने निःशुल्क चाहिँ प्रति अथवा चाहिँ के भन्दा विभेदप्रति जुन त्यसले ल्याएको विभेद होइन, धनी चाहिँ के भन्दाखेरि राम्रो स्कुलमा पढ्ने, गरिब चाहिँ के भन्दाखेरि नराम्रो शिक्षा लिने, यसले चाहिँ राज्यको यस्तो विभेदकारी नीति आउँछ।
भोलि त्यसले गर्दाखेरि के छ भने यो कुरालाई सम्बोधन गर्न सक्नु पर्थ्यो, त्यो प्रस्तावनामा मैले देखिनँ, त्यसैले एउटा प्रस्तावनाको कुरा मैले गरेँ। र अर्को कुरा, अर्को चाहिँ मैले त्यो सामाजिक न्यायको अघि चाहिँ विभेद कुरा सामाजिक न्यायको कुराहरू चाहिँ त्यसभित्र पर्छ। त्यसो अब अर्को कुरा जस्तै कसरी सञ्चालन गर्ने, अब गुठीको कुरा ल्याएको थियो पहिले सुरुमै, हामीले सुरुमै भनेको थियो जुन कम्पनी ऐनमा ल्यायो विद्यालयलाई निजी, त्यही नै गलत थियो भने कम्पनी ऐनमा ल्याउनै हुँदैन थियो पहिले। अब कम्पनी ऐनबाट गुठीमा ल्याउने भन्छ होइन, भने भन्न खोजेको यस्तो कुराहरू अहिले फेरि अब गुठीमा जानु नपर्ने, खालि प्रोत्साहन मात्रै गर्ने भन्ने कुरा जस्तो देखियो। वास्तवमा राज्य यदि चाहिँ यसलाई चाहिँ घटाउनु पर्थ्यो भने आफ्नो चाहिँ कसरी चाहिँ निजी विद्यालयले चाहिँ नियमन गर्ने त्यो कुरा चाहिँ बलियो गर्नु पर्थ्यो, नियमनै गर्न सकेन र छाडा भयो। त्यसैले गर्दाखेरि निजीको विद्यालयको केही कुराहरू सुन्दाखेरि त कहिलेकाहीँ लाग्छ यो देश चाहिँ बाउको बिहे देखाइदिन्छौँ भनेर मैले अस्ति सुन्दै थिएँ कि सरकारले भनेको छ, सरकार कति निरीह छ, निजीले बाउको बिहे देखाइदिन्छ अरे होइन भने त्यो देखाउन पनि सक्छ अहिले, किनभने हाम्रो राजनीतिक दलका नेताहरूले अथवा चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ सबैलाई झोलामा राखेको छ, पार्टीकादेखि लिएर सबैलाई झोलामा राखेपछि त्यो उसले त्यही हिम्मतमा भनेको हो है।
थाहा हुँदा हुँदै पनि यो नौटङ्की गरिराख्नुभन्दा बरु चाहिँ के गर्ने भन्दा ल तपाईँले यति पैसा जम्मा टोटल आम्दानी हुन्छ, यसको निश्चित प्रतिशत शिक्षक कर्मचारीलाई दिनुहोस्, यस्तो निश्चित प्रतिशत यसैको विकासलाई खर्च गर्नुहोस्, यसको निश्चित प्रतिशत खल्तीमा हाल्नुहोस्, अनि CSR अन्तर्गत यति पैसा चाहिँ नि जनता जनार्दनलाई गरिब केटाकेटीहरूलाई पढ्न किसिमको खर्च गर्नुहोस् भनेर भन्यो भने त हवाईजहाजले गरिरहेछ भनेदेखि उनले गर्नु के गाह्रो हो।
नेपालको विद्यालय शिक्षा किन राम्रो भएन भन्ने कुरा चाहिँ यो विधेयकमा चर्चा गरिएन, खोजिएन। एउटा धेरै कारण छन्। एउटा कारण हामीले राम्रो शिक्षक बनाउन सकेनौँ। त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायले भनौँ, अन्य विश्वविद्यालय शिक्षाशास्त्र संकायले भन्यो, राम्रो शिक्षक तयार पार्न सकेनौँ। एउटा कारण राम्रो शिक्षक तयार नपाएको कारणले गर्दा हामीले चाहिँ बिएड भन्यौँ, बिएड पढेको र बिए पढेकोमा कक्षा कोठामा खासै भिन्नता भएन। किनभने नेपालमा त्यति मात्रै होइन, सरकारले पनि तालिम दियो, तालिमको सर्टिफिकेट मात्रै बाँड्ने काम भयो। हाम्रो पनि त्यस्तै त्यस्तै भयो। बाँडिसकेपछि, सर्टिफिकेट बाँडिसकेपछि त्यो सर्टिफिकेट अनुसारको चाहिँ कक्षा कोठामा भएन। उसले सिकेकै छैन। तालिममा त सिप सिक्न पर्थ्यो, पढाउने कसरी पढाउने, कसरी सिकाउने, कसरी मूल्याङ्कन गर्ने, कसरी मेटेरियल बनाउने, भिन्न कुराहरू सिक्नु पर्थ्यो। त्यो कुरा सिकाइ भएर बिएडमा पनि भएन। शिक्षकको सरकारले पहिले एनसिडीबाट तालिम दिएको भए पनि त्यो पनि हुन सकेन। त्यस कारण अहिले के गरियो भन्दा बिएड पढेकाहरू चाहिँ एजुकेसन फ्याकल्टीका चाहिँ राम्रा छैनन् भन्ने सामान्य बुझाइ भयो। त्यो शिक्षक चाहिँ जो पनि बन्न सक्छ भन्ने भयो। त्यस कारणले मलाई लाग्छ सबैको बुझाइ त्यही हो जस्तो लाग्छ। खास गरी नेताहरूको बुझाइ चाहिँ सबै anybody can be teacher, teacher भन्ने त सजिलो पेसा हो, कक्षा कोठा जाने, यसो चाहिँ गफसफ लाउने, एक दुईवटा चक जस्तो समाउने, तर त्यो चाहिँ होइन। विद्यालयको शिक्षा सुधार गर्ने कुरामा कतै पनि स्पष्ट कुरा छैन। खालि प्रशासनिक कुरा, सरुवा बरुवा गाभ्ने कुरा, यी प्रशासनिक कुराले चाहिँ विद्यालय कसरी विद्यालय शिक्षा सुधार गर्ने, शिक्षक कस्तो हुनुपर्छ, त्यो विद्यालयको वातावरण कस्तो हुनुपर्छ, शिक्षकलाई तालिम कसरी अपग्रेड गर्नुपर्छ, अनुभव सबै कुराहरू विद्यालयको वातावरण अहिलेको अवस्थाभन्दा राम्रो बनाउने, चाइल्ड फ्रेन्डली बनाउने, बढी चाहिँ इन्टरेक्टिभ बनाउने, विद्यार्थीहरूलाई तलैदेखि केही न केही सिपहरू सिकाउने, विद्यालय शिक्षालाई राम्रो बनाउने, सुधार गर्ने भन्ने कुराहरू धेरै कुरा लेखेको छैन। त्यस कारणले समग्र मैले अन्तमा भन्दाखेरि यो विधेयक लागु हुनु र लागु हुँदा र नहुँदा कुनै फरक पर्दैन।
हामी शिक्षकलाई विश्वास गर्छौँ भनेर भन्छौँ, शिक्षकै सर्वेसर्वा हो भन्छौँ, तर शिक्षकहरू चाहिँ के भन्दाखेरि नसुध्रिन नचाहने, शिक्षकले सबै चाहिँ राजनीतिक पार्टीसँग आबद्ध हुने पछि त्यो राजनीतिक पार्टीको आबद्धताले गर्दाखेरि शिक्षकको जुन महासङ्घ भयो त्यो महासङ्घले चाहिँ के भन्दाखेरि उहाँ अघि भन्नुभयो उहाँ सरकारै चलाउन खोज्ने के। त्यसो भएको हुनाले शिक्षकलाई चाहिँ एउटा चाहिँ पेसाधर्मी, पेसामुखी भन्छौँ हामीले, त्यो कसरी बनाउने र शिक्षकको गुणस्तरलाई कसरी कायम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण उठाउनु पर्थ्यो।
अर्को कुरो चाहिँ यो ऐनले के भन्दैन भनेदेखि यो शिक्षकलाई, हाम्रो सार्वजनिक विद्यालयको शिक्षकहरूलाई अहिले हामी यो प्राविधिक सहयोग भन्छौँ, टेक्निकल ब्याकस्टपिङ भन्छ नि, यो कहिले कहीँ पनि छैन कि उहाँहरू एक्लै कक्षा कोठामा उहाँहरूलाई छोडिदिएको छ। पहिला बरु रिसोर्स स्रोत केन्द्र भन्ने थियो।
सबैभन्दा बढी निराशा चाहिँ कहाँ हुन्छ भने हामी जोसँग हामी यो सरकारवाला हुन् उनीहरूलाई यो बारेमा थाहा हुन्छ, कोही न कोही उनीहरू जवाफदेह होलान् भनेर हामी जोसँग कुरा गर्छौँ उनीहरूसँगै कुरा गर्दाखेरि बढी निराशा हुन्छ। जस्तो समितिका सांसदहरूसँग कुरा गर्यो गर्यो एकछिन कुरा गरिसकेपछि सुनेपछि होइन यो त हामीले त नसक्ने, उहाँहरूलाई अलिक पर्सनल्ली हामीले जोड गरेपछि यस्तो गर्दै हुनुहुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, यस्तो ऐन आउँदैछ, तपाईँहरूको के छ भन्दाखेरि होइन यो त हाम्रो बुताबाट लाइन्छ, तपाईँहरूले नेताहरूलाई चाहिँ भनिदिनु पऱ्यो भन्नुहुन्छ। त्यो अब कर्मचारीको त कुरै भएन, जानै परेन त्यसमा। र पोलिटिकल राजनीतिक नेतृत्वसँगै कुरा गर्दाखेरि पनि उत्साह आउँदैन। अब हेर्नुहोस् यो बाध्यताको जम्मै बाध्यता आदि इत्यादि सबै कुरो गर्यो, जसरी हुन्छ यसलाई थ्रो गराइदिन पाए हुन्थ्यो भन्ने मात्रै एटिच्युड देखिन्छ। यो विधेयक यस कारणले ठिक छ, यो यस कारणले यो प्रोभिजन राखेको, यस कारणले यो प्रोभिजन नराखेको, यस कारणले यो हटाएको भनेर हामी प्रश्न उठाउने, हामी जस्ता प्रश्न उठाउनेहरूको आँखामा आँखा जुधाएर जवाफ दिने कुनै पनि अथोरिटी यो देशमा छ जस्तो लाग्दैन आज मलाई। तर यो विधेयकमा जो अरू स्टेक होल्डरहरू लागेका छन् नि, शिक्षक, कर्मचारी र निजी लगानीकर्ता, त सबै त स्रोतवाला हुन्। शिक्षक र कर्मचारी आजभोलि शिक्षक अलिक के अरे कर्मचारी कम देखिन्छन्, प्रशासनिक कर्मचारी सायद उनीहरूको त्यहाँ व्यवस्थापन भइसक्यो, जिल्ला शिक्षा कार्यालय रहने के के रहने भन्ने भइसक्यो, त्यस कारणले उनीहरू धेरै अगाडि देखिँदैनन्। त जम्मै तलब खाने भए, शिक्षक र कर्मचारी तलब खाने भए, अब निजी क्षेत्र त आफ्नो लगानीको प्रतिफल खाने भयो, मुनाफा खाने भयो ऊ चाहिँ। अब यी केही पनि नखानेहरू, आफ्नो खल्तीको पैसा खानेहरू प्रश्न उठाउँछन्, जवाफ दिने कोही पनि छैन। त यो स्थितिमा अब यो स्रोत र स्रोत हुने र यो स्रोत नहुने बिचको यो सङ्घर्षमा जित कसको होला? त जित जसको भए पनि देशले हार्छ। र चाखलाग्दो कुरा के छ भने जमाइले त ठिकै छ त, नेतालाई भनौँला नि त, तर अब नेतालाई हामीले भेट्ने कहिले? यो 84 अगाडि त भेटियो होला जस्तो छैन।
सरकारले हात उठाइसकेको छ, यो 10.7% भन्दा माथि जान सक्दैन हाम्रो रकम भनेर भनिसकेको छ। तपाईँलाई चाहिन्छ 20% भन्दा घटिलो हुँदैन भन्ने चाहिँ अनुमानित चाहिँ कुरा चाहिँ योजना आयोग भन्छ। योजना आयोगमा शिक्षा हेर्ने सचिव सदस्यले भन्नुभएको छ, सचिवले भन्नुभएको छ, डाइरेक्टर जनरलले भन्नुभएको छ शिक्षामा, र मन्त्रीले भन्नुभएको छ हामीले 20% भन्दा घटिले पुग्दैन भन्नुभएको छ। जुन किसिमको खर्च हामीले परिकल्पना गरेका छौँ 20% भन्दा माथि हुन्छ, तल हुँदैन भन्नुभएको छ। हामी आधा रकम दिएर हामी चाहिँ सार्वजनिक शिक्षा चाहिँ बलियो कसरी बनाउँछ? यो प्रश्न त जटिल छ नि।
अब लेख पुनर्लेखन गर भनेर भन्दा पनि हुँदैन रे, किनभने दिएको संशोधन मात्रै समावेश गर्नुपर्छ। संशोधन समावेश गर्ने बाहेक अर्थ कुराकानी उनीहरूले गर्दो रहेनछन्। यहाँहरूले हेरिसक्नुभयो, उपसमितिले जुन दियो त्यसमा उपसमितिमा पनि संवाद भयो, समितिका साथीहरूसँग पनि संवाद भयो, उनीहरूले गर्ने त्यति मात्रै हो रहेछ। त्यसैमा तल र माथि वरतिर परतिर सार्ने भावनाले यदि त्यसैलाई ऐन नियमावली कार्यविधिमा ठ्याक्क गरेर चाहिँ वर्गीकरण गरेर अनि हाम्रा कुरा कहीँतिर स्लटमा राख्न सक्ने किसिमको उपाय हो भने यसले गति लिन्छ। अब यो हजुर यहाँभन्दा खराब हुँदैन।
भनेपछि यहाँभन्दा खराब हुँदैन, यहाँभन्दा खराब चाहिँ हुँदैन।
अब यति भइसक्यो, यहाँभन्दा खराब किन हुँदैन भने पारित ठ्याक्कै भइहाल्छ तल्लो सदनबाट। माथिल्लो सदनमा गाह्रो रहेछ। माथिल्लो सदनमा के रहेछ भनेदेखि काङ्ग्रेस एमालेको बहुमत रहेनछ, माओवादी रहेछ, माओवादीको र अरू पार्टीहरूको रहेछ। त्यसो हुँदाखेरि चाहिँ उनले दिँदैनन्, उसले नदिए नि फर्काउने मात्रै हो, 2 दिन अल्झाउने हो, 2 दिनपछि फेरि हस् भनेर भनेर भनिहाल्छ, उसको सुङ्गियो। त्यसपछि जाने राष्ट्रपति कहाँ रहेछ, राष्ट्रपतिले भनिहाल्यो भने एक त भन्दै भन्दैनन्, भनिहाल्यो भने पनि उनले के भन्लान्, यसो गर्नु भनेर भनेर भन्लान्, त्यसो गरेनौ भनेर भनेर फेरि फर्काइदिएपछि सकिँदो रहेछ। त्यसले ऐन चाहिँ नि आउने भयो, तर आउँदाखेरि चाहिँ नि यो गाई जात्राबाट बचाउँ, ऐनमा यो राख्ने, नियमावलीमा यो राख्ने, कार्यविधिमा यो राख्ने भनेर भनौँ। त्यसो भए चाहिँ अहिले भएका कुराहरूमा सम्झौता गर्ने किसिमको जुन शिक्षकहरूको आन्दोलन छ नि, शिक्षकहरूको आन्दोलन, सरकारी स्कुलको शिक्षकको आन्दोलन, उहाँलाई भनौँ मित्र, यहाँहरूले आफूलाई बुद्धिजीवी भन्नुभएको छ, त्यसैले गर्दाखेरि यो संविधान संशोधन नगरिकन हजुरले भनेको पालिकामा हस्तान्तरण हुन पाइँदैन भनेर भनेर ठाडै भन्न पाउनुहुन्न भन्नु पर्यो।
भनेपछि कुरो मिल्यो त होइन, उनीहरू चुप लाग्ने भए। अरू सुविधाको निम्ति मैले अघि नै भनिहालेँ। त्यसपछि दोस्रो बाटो चाहिँ निजी विद्यालयलाई उहाँहरूलाई के भन्नु पऱ्यो भने तपाईँले अहिलेसम्म पार्टीहरूलाई पाल्नु नै भएको हो, काङ्ग्रेसको लागि पनि पाल्नुभयो, एमालेलाई पनि दिनुभयो, माओवादीलाई पनि दिनुभयो, चन्दावादीलाई पनि दिनुभयो, पैसा सबैलाई दिनुभएको छ, यहाँहरूले दिएको पैसा सबैलाई थाहा छ भनेर भन्नु पऱ्यो।
र ओभरअल सबै पूर्ण उसमा हेर्दा पनि विद्यार्थीको बारेमा त्यो के पनि बोल्दैन, सिकाइको बारेमा यसले खालि अरू अरू कुरा गर्छ, शिक्षक सिकाइको बारेमा यसले कुरा गर्दैन। शिक्षकलाई चाहिने कक्षा कोठामा चाहिने सहयोग र विद्यार्थीको सिकाइको बारे जुन मुख्य कुरा हो त्यो दुईटा बारे बोल्दैन। अरू चाहिँ नि छरपष्ट नै छ। हाम्रो 75को जुन ऐन छ अनिवार्य निःशुल्क शिक्षासँगै यो चाहिँ नि बात छ भनेदेखि अब यत्तिकै पास गरेर फेरि यसलाई पनि हुन त विद्या सरले गर्न सकिन्छ भन्नुहुन्छ, तर म त यो कहीँ पनि लैजान सकिन्छ जस्तो लाग्दैन मलाई।